जीवन तिनवटा कुराले परिचालित गर्छ। थिङ्किङ भनेको सोच्ने, फिलिङ भनेको अनुभूति गर्ने, डुइङ भनेको गर्ने। तपाईँ के सोच्नुहुन्छ? तपाईँ सकारात्मक सोच्नुहोस्, सकारात्मक अनुभूति हुने काम गर्नुहोस्। जस्तो हप्तामा 6 दिन तपाईँ 20 देखि 30 मिनट फटाफट नर्मल हिँडाइको डबल स्पिडमा हिँड्नुहोस्। खानपानलाई व्यवस्थित र जीवनशैलीलाई रहनसहनलाई पोजिटिभ सकारात्मक ढङ्गले कार्यान्वयनमै ल्याइयो, डुइङमा पनि ल्याइयो भने त्यो चाहिँ पार्ट तपाईँले कभर गरेको हुन्छ। र औषधिको बारेमा चाहिँ धेरैजसो दीर्घ रोगहरूलाई चाहिँ विभिन्न परीक्षणले गाइड गर्नुपर्छ। पहिला औषधि खान्छु अनि जाँच गर्छु भन्नु हुँदैन। नमस्कार, म डाक्टर भोजराज अधिकारी, म कन्सल्ट्यान्ट फिजिसियनको रूपमा श्री पुष्पाञ्जली अस्पतालमा कार्यरत छु। दीर्घ रोगहरूमा दबाईको कुरा गर्दा जिन्दगीभरिलाई दबाई खान्छु भन्नु हुँदैन। दबाई कहिलेसम्म खाने भने अर्कोपल्ट अर्को परामर्श विज्ञको नलिउन्जेली खाने, किनभने त्यो दबाईको डोज चेन्ज हुनसक्छ, त्यो दबाई बजारमा बन्द हुनसक्छ, त्योभन्दा अरू राम्रा दबाई आउन सक्छन्। त्यस्तै गरी समय काल परिस्थितिले, व्यक्तिको आर्थिक स्थितिले गर्दा त्यो दबाई खान नसक्ने हुनसक्छ। यी सबै कुरालाई विचार गरेर सम्बन्धित विज्ञले औषधि राखेको हुन्छ। त्यसकारण ओहो म त जीवनभरलाई रोगी भएँ, अब मैले केही नै गर्न सक्दिनँ, बालबच्चा कसरी पाल्ने, जुन खालको साइकोलोजी हाम्रो सोसाइटीमा छ त्यो नराख्नलाई म भन्छु। यो सँगसँगै औषधि मात्रै मेजर कुरा होइन, औषधिको कुरा त चिकित्सकमै भर पर्ने कुरा भयो। बिरामीले चाहिँ जीवनशैली अपनाउने क्रममा तिनवटा कुराहरूलाई एकदमै ख्याल गर्नुपर्छ। जीवन तिनवटा कुराले परिचालित गर्छ। थिङ्किङ भनेको सोच्ने, फिलिङ भनेको अनुभूति गर्ने, डुइङ भनेको गर्ने। तपाईँ के सोच्नुहुन्छ? तपाईँ सकारात्मक सोच्नुहोस्, सकारात्मक अनुभूति हुने काम गर्नुहोस्। जस्तो हप्तामा 6 दिन तपाईँ 20 देखि 30 मिनट फटाफट नर्मल हिँडाइको डबल स्पिडमा हिँड्नुहोस्। त्यस्तै तपाईँले पानी 5 लिटरको वरिपरि प्रशस्त पिउनुहोस्, मुटु र मृगौलाको बिरामीले बाहेक। खानपानमा प्रोटिनलाई 50% भनेको गेडागुडी, जुन बढी चाहिँ रातो मासु बिनाको सेतो मासु अथवा अन्डाको व्हाइट पार्ट, दुध आदि जस्ता प्रोटिनहरू, सागसब्जी सलादको मात्रा बढाउनुहोस्, पानीको मात्रा बढाउनुहोस्। कार्बोहाइड्रेट अथवा हामीले क्यालोरी अथवा भात, हाम्रो जुन पुरानो परिचय छ हाम्रो नेपालीहरूको, त्यो खानपानको प्रतिशतलाई घटाइदिनुहोस्, 25-30% झार्नुहोस्। यो गरेर खानपानलाई व्यवस्थित र जीवनशैलीलाई रहनसहनलाई पोजिटिभ सकारात्मक ढङ्गले कार्यान्वयनमै ल्याइयो, डुइङमा पनि ल्याइयो भने त्यो चाहिँ पार्ट तपाईँले कभर गरेको हुन्छ। अर्को हामी मोमेन्टरली साना साना कुरामा जसको पनि सल्लाह लिने, हामी कहिले एलोपेथी भन्ने, कहिले आयुर्वेदिक भन्ने, कहिले नेचुरोप्याथी भन्छौँ। हाम्रो ज्यानभित्र त्यस्तो कुरो हुँदैन। एउटा होलसम एप्रोचले विज्ञको सल्लाह लिने कुरा हो। र औषधिको बारेमा चाहिँ धेरैजसो दीर्घ रोगहरूलाई चाहिँ विभिन्न परीक्षणले गाइड गर्नुपर्छ। पहिला औषधि खान्छु अनि जाँच गर्छु भन्नु हुँदैन। पहिला परीक्षण गरेर त्यो रोगको लेभल के हो पत्ता लगाएर ती दीर्घरोगहरूले कुन कुन अङ्गमा असर गर्छ ती अङ्गहरूको परीक्षण गरेर कम्तीमा वर्षमा 3 चोटि परीक्षण चिकित्सकलाई गराउन म सल्लाह दिन्छु। धन्यवाद।